नमस्कार। आज म धार्मिक क्षेत्रमा बहसको विषय भइरहने मांसाहार उचित कि अनुचित भन्ने विषयमा संक्षेपमा चर्चा गर्न गइरहेको छु। अरू सबै धर्ममा सबै क्षेत्रमा मांसाहार कमन छ, सबैले खान्छन्। यद्यपि अहिले पश्चिमा देशहरूमा पनि केही मानिसहरू शाकाहारी बन्दै आएका छन्। तापनि हामी कहाँ भने यो सधैँ बहसको विषय रह्यो। माछा मासु खानु छैन, यो हिंसा हो, यो पाप लाग्छ, त्यो खानु हुँदैन भन्ने चाहिँ एउटा मत थियो। अब हामी कहाँ भन्दा अझ भारतमा यो अझ बढी व्यापक छ। हामी कहाँ चाहिँ पहिला खाइन्थ्यो, माछा मासु खाइन्थ्यो, यहाँ ब्राह्मणहरूले पनि खान्थे। त्यसो भएर एउटा श्लोक छ, ब्राह्मणहरूका बिचमा भएका विकृतिहरूमध्ये दक्षिणे मातुल कन्या उत्तरे मांस भक्षणम भनेर दक्षिणतिर मामाकी छोरी बिहे गर्ने र उत्तरमा मासु खाने चाहिँ ब्राह्मणहरूमा भएका विकृति भनेर भनिन्छ। हामी कहाँ खाने चलन हो। हामी कहाँ धेरै ब्राह्मणहरूका कुल पूजा गर्दाखेरि बोको काटेरै चाहिँ कुलको पूजा गर्ने चलन छ। भारतमा पनि चाहिँ मासु खानेको कुनै कमी छैन, तैपनि त्यहाँ नेपालमा भन्दा अलि मासु खानु राम्रो होइन भन्ने कुरा चाहिँ अलिक बढी प्रचारित छ भने हामी कहाँ त दसैँमा हामी देवीलाई बलि नै दिन्छौँ, पञ्चबलि दिन्छौँ, विभिन्न किसिमले चाहिँ हर घर घरमा चाहिँ खसी काट्ने बलि दिने चलन हामी कहाँ छ। त्यो बाहेक अरू विभिन्न पूजाहरू गर्दा अँगेरो फँगेरो झाँक्री भूमे लगायतको चाहिँ पूजा गर्ने र उनीहरूलाई चाहिँ चढाउने, विभिन्न किसिमले बलि दिने चलन हामी कहाँ छ र त्यो अनुसार मासु पनि खाइन्छ। मासु खाने चाहिँ जमात हामी कहाँ धेरै बढी छ। तर अहिले अरू भारतीय प्रभाव बढ्दै जाँदा वैष्णव मत खास गरी त्यहाँ चाहिँ मासु खान हुँदैन भन्ने चलन चाहिँ पनि बढ्दै गएको छ। र विश्वका अन्यत्र अघि मैले भनिसके जस्तो मासु नखाने प्रणाली प्रक्रिया चलन अन्त पनि चल्दै गएको बढ्दै गएको छ। अझ मानिसहरू भेगान बन्ने, भेगान भन्नाले दुधजन्य पदार्थ पनि नखाने, मात्र शाकाहार मात्रै खाने पनि गरेका छन्। र यस्तो गरिरहँदाखेरि डाइटिसियनहरूले, पोषणविदहरूले, डाक्टरहरूले फेरि भनेको के सुनिन्छ भने कतिपय तत्त्वहरू छन्, जस्तो ओमेगा 3 नै, भिटामिन B12, B6, vitamin D जस्ता चाहिँ भिटामिनहरू, पौष्टिक तत्त्वहरू चाहिँ वनस्पतिजन्य उत्पादनमा त्यति पाइँदैनन्। ती हाम्रो शरीरको निमित्त अत्यन्तै आवश्यक छन्। त्यसको कमीमा हामीलाई विभिन्न किसिमका चाहिँ रोग दुर्बलताहरू हुने हुन्छ, शरीरको विकास राम्रोसँग हुँदैन। त्यसकारण हामीलाई त्यो चाहिन्छ भन्ने एउटा डाइटिसियनहरूको चाहिँ भनाइ छ भने अर्का थरी मानिसहरू फेरि के भन्छन् भन्दाखेरि होइन, ओमेगा 3 पनि चाहिँ जस्तो आलस लगायत कतिपय चिजहरूमा पाइन्छ, वनस्पतिमा पनि पाइन्छ। भिटामिन B12, B6हरू खानलाई चाहिँ पनि हामी दुध खाने मान्छे हौँ, प्राणी हौँ। मानिस भनेको चाहिँ यो म्यामल स्तनधारी जनावर हो। जन्मदैखेरि आमाको दुध खाएको हो भनेदेखि दुध खानु केही पाप हुँदैन, खानु हुन्छ। र दुध खाएपछि अरू भिटामिन B12हरू लगायतका अरू चिजहरू पाइन्छन्। भिटामिन डी भनेको चाहिँ सूर्यको घामको, सूर्यको प्रकाशबाट पनि पाइन्छ। त्यसकारण चाहिँ हामीलाई मासु खाइरहनु पर्दैन भन्ने मत एकापट्टि पाइन्छ। अर्कोपट्टि होइन, दुध खान हुने, दुध खाँदाखेरि चाहिँ पनि त जनावरहरूको शोषण भएको हुन्छ, उनीहरूको चाहिँ बच्चाले खानका निमित्त बनेको दुध चाहिँ हामीले खाइदिन्छौँ, त्यो खान हुन्छ भन्ने हुन्छ भने त्यो पनि त पाप हो, त्यहाँ चाहिँ कहाँको पुण्य छ र भन्ने मतहरू पनि कतै सुनिन्छ। फेरि यस्तै हुँदै जाँदाखेरि यो चाहिँ अन्डा, कुखुराको अन्डा खानु, त्यहाँ कहाँ जीवन छ र, त्यो त एउटा अन्डा मात्रै हो। जस्तो दुध निस्किन्छ त्यसमा पनि कोषहरू हुन्छन्, जीवकोषहरूकै समूह हो दुध पनि, त्यस्तै एउटा कोष मात्रै हो अन्डा, जुन अझ अपूर्ण कोष हो। त्यसो भए दुधभन्दा अझ अन्डा ठिक हो। त्यसो भएर अन्डा खानु हुन्छ भन्ने पनि छन्। विभिन्न किसिमका मतहरू छन् र त्यहाँ विभाजन छ, एक मतैक्य छैन।
त्यसकारण मलाई यो विषयमा अलिकति चर्चा गर्नु मन लाग्यो। अब जहाँसम्म छ दुध खाने भन्ने विषय, हामी अघि नै कुरो आइसक्यो, हामी स्तनधारी जनावरहरू हौँ। जन्मदैखेरि आमाको दुध खाएर नै हामी बाँचेको हो, नत्र भने हाम्रो बाँच्न सक्ने कुनै आधार छैन, हामी बाँच्दैनथ्यौँ। र दुध खाइसकेपछि मात्रै हामी चाहिँ 2 वर्ष 1-1.5 वर्ष भएपछि मात्र हामीले अरू खानेकुराहरू खान सक्छौँ। भनेपछि दुध खानु हाम्रो प्राकृतिक आहार हो। तर यसमा के छ भने ल्याक्टोजन टोलरेन्स जुन छ, दुध पचाउने क्षमता मानिसहरूमा र अरू पनि म्यामल्सहरूमा एउटा निश्चित अवधिपछि त्यो समाप्त हुन्छ, त्यहाँपछि दुध पच्दैन भने मानिसहरूमा पनि कतिपय मानिसहरूमा अहिले पनि त्यो छ। तर हामीले कुनै समय चाहिँ पशुपालन जब गर्न थाल्यौँ, कृषि र पशुपालनको युग जब सुरु भयो, घुमन्ते, जङ्गली, सिकारी, ग्यादरर्स एन्ड हन्टर्स, आफूले खेती नगरिकन वनका कन्दमूलहरू के के पाइन्छन् ती जम्मा गरेर खाने, सिकार गरेर खाने युग सिद्धिएपछि अनि त्यहाँबाट हामी चाहिँ नै कृषिको युगमा प्रवेश गरेपछि पशुपालन र कृषि सुरु भयो। पशुपालन सँगसँगै हामीले गाईको, भैँसीको आदि दुध खाने चाहिँ प्रक्रिया हामीले थाल्यौँ। थालेपछि जसले हजारौँ वर्षदेखि त्यो प्रक्रिया चल्दाखेरि एक थरी मानिसहरूमा अहिले ल्याक्टोजन टोलरेन्स छ, त्यसकारण दुध खान पचाउन सक्छन् र जसले पचाउन सक्छन् उनीहरू दुध खाँदा भइहाल्यो। अब हामी शाकाहारी जीव हौँ कि मांसाहारी जीव हौँ भन्ने सन्दर्भमा त कुनै प्रश्न गर्नै पर्दैन। हामी शाकाहारी जीव हौँ, हामी मांसाहारी हुँदै होइनौँ। हाम्रो शरीरको संरचना, बनोट हरेक कुराले चाहिँ त्यही नै भन्छ। हाम्रो चाहिँ दाँतहरू बाघको जस्तो, बिरालोको जस्तो, कुकुरको जस्तो मासु चपाउने दाराहरू हाम्रा छैनन्। हाम्रा नङ्ग्राहरू चाहिँ फलफुल अरू चिज छोडाउने जस्ता छन्। मासु सिकार गर्ने खालका हाम्रा नङ्ग्राहरू, पन्जाहरू पनि छैनन्। हाम्रो चाहिँ पाचन प्रणाली पनि मुखदेखि लिएर मलद्वारसम्मको त्यसको लम्बाइ धेरै लामो छ, 32-33 फिटको लामो चाहिँ पाचन नली छ। त्यति लामो पाचन नली चाहिँ कुनै पनि मांसाहारी जीवको हुँदैन। त्यो पाचन नलीले त्यस्तै हामीमा चाहिँ भएका इन्जाइमहरू जुन छ, सेलिभरी एमाइलेज भन्ने इन्जाइम हाम्रो र्यालमा हुन्छ। त्यो चाहिँ स्टार्चहरू पचाउनको लागि चाहिँ टुक्र्याउनको लागि भएको त्यो चाहिँ इन्जाइम बनेको इन्जाइम हो, जुन चाहिँ अरू मांसाहारी जीवहरूमा पाइँदैन। त्यस्तै हाम्रो चाहिँ सबै कुराहरूले हामीलाई पसिना आउने, पानी पिउने तरिकाहरूले समेत चाहिँ हामी शाकाहारी जीव हौँ भन्ने भन्छ। त्यसकारण हामी प्रकृतिमा चाहिँ हामी शाकाहारी नै जन्मेको हो, त्यसैले हामी शाकाहारी नै बन्नुपर्छ भन्ने कुरा भयो। र त्यसो भएदेखि फेरि यी आवश्यक चाहिँ भिटामिनहरू, पौष्टिक तत्त्वहरू चाहिँ नपायो भने के हुन्छ भन्ने सन्दर्भमा ती पौष्टिक तत्त्वहरू दुध खान भएपछि हुन्छ। दुध, दुग्धजन्य पदार्थ र अरू चाहिँ चिजहरू खायो राम्रोसँग पर्याप्त मात्रामा भने हामीलाई पोषण तत्त्व पनि पुग्छ भन्ने कुरा चाहिँ नि त्यो पनि सिद्ध छ। त्यसकारण हामीले माछा मासु खाइरहन पर्दैन, माछा मासु खानु त्यति उचित होइन। त्यस्तो हुँदाहुँदै पनि हामीले कसरी मासु खान सिक्यौँ त भन्दाखेरि जुन बेला हामी हन्टर ग्यादरर्स थियौँ, जति बेला हामीले हतियार चलाउन सिके हाम्रा पुर्खाहरूले जङ्गली अवस्थामा, जति बेला चाहिँ आगोकोलाई हामीले हाम्रा पुर्खाहरूले चाहिँ उपयोगमा ल्याउन सिके, त्यसलाई टेमिङ अफ फायर गर्न सिके। त्यसपछि पकाएर खाँदाखेरि सिकार पनि गर्ने, पकाएर पनि खाने गर्दाखेरि त्यो पच्ने पनि भयो, अनि त्यो खाने बानी बस्यो। त्यो व्यवस्था पनि थियो, किनभनेदेखि अफ्रिकाको कुनै नामिबियाको जुन ठाउँमा मानिसको उत्पत्ति भयो त्यो ठाउँमा चाहिँ बस्न नसक्ने, टिक्न नसक्ने अवस्था भइसकेपछि अनि त्यहाँबाट उनीहरू चाहिँ अरू अरू ठाउँमा, पृथ्वीका अरू ठाउँमा फैलिए। सबै ठाउँमा एकै नासको चाहिँ त्यहाँ जुन किसिमका खाद्यहरू वस्तुहरू पाइन्थे शाकाहारी, ती चिजहरूको अभाव हुँदै गयो। अनि आगोको माथि नियन्त्रण अनि हतियार चलाउन सक्ने भइसकेपछि अरूले पनि जनावरहरू मारेर खाएको देखेपछि अरू प्राणीहरूले, हिंसक जनावरहरूले पनि मानिसलाई पनि मारेर खान मन लाग्यो, खायो। अनि अब आहार आवश्यक पनि थियो। फेरि सबै ठाउँमा उसले जुन किसिमका शाकाहारी चिजहरू खान्थ्यो ती चिजहरू सबै ठाउँमा उपलब्ध पनि थिएनन्। त्यसले गर्दाखेरि मासु खाने चलन बढ्यो, मासु खान सिक्यो मानिसले। अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि पकाएर खाँदाखेरि अनि मासुहरू पनि खाने, अरू चिज पनि पकाएर पोलेर खाँदाखेरि चाहिँ नि त्यसले उसको शारीरिक विकास, बौद्धिक विकास, मानसिक विकास, उसको ब्रेनको विकास विस्तार हुनमा पनि धेरै सहयोगी भयो। त्यसकारण चाहिँ नि माछा मासु खाने चलन सुरु भयो र अहिले विश्वभरि खाने चलन छ। अब के यो ठिक हो त या गलत हो त? सिकिसकेपछि खाँदा के भयो त भन्ने कुरा आउँछ। केही भएन। फेरि हामी हाम्रो सनातन धर्ममा चाहिँ नि माछा मासु खाने प्रक्रिया चलन चलेकै छ, त्यो खाँदा के भयो त? खाइराखेकै चिज हो, केही त्यस्तो अरू केही हुने होइन। तर चाहिँ नि एउटा कुरा के छ भने हामी अहिले माछा मासु खाएरै मात्रै बाँच्न पर्ने अवस्थामा छैनौँ। हाम्रो कृषिको विकास एकदमै तीव्र, एकदमै विकसित अवस्थामा कृषि पुगिसकेको छ। अनि माछा मासु खाएरै चाहिँ झन् राम्रो हुन्छ भने त त्यही खायो नि भन्ने, खाए भयो नि भन्ने सन्दर्भमा यो खान सिकियो, त्यो आफ्नो ठाउँमा छ। अनि हाम्रा धार्मिक मूल्य मान्यताहरू सबै हिसाबले चाहिँ खाने गरेका छौँ, त्यसमा केही कुरा छैन। अनि अर्को कुरा जीवो जीवेन जीवती भन्छन्, वनस्पति खाए पनि त त्यहाँ पनि त जीव छ, जीव जीवबाटै चाहिँ पालिने हो। वनस्पति खानमा पनि त हिंसा त त्यहाँ पनि त हुन्छ भन्ने किसिमका प्रश्नहरू आउँछन्। त्यो त हो यसरी हेर्दाखेरि त, तर गहिरिएर हेर्दाखेरि त्यो होइन। हामीले आध्यात्मिक दृष्टिले हेर्दाखेरि पनि धार्मिक भनेको त त्यो चाहिँ के गर्दा चल्छ के गर्दा चल्दैन भन्ने नियम जस्तो जस्तो अहिलेको कानुन हो, धर्म भनेको त्यस्तै कानुन हो, विधान हो। त्यो चाहिँ आवश्यकता हेरेर परिस्थिति हेरेर बनाइन्छ। त्यति बेला चाहिँ मासु खाने धार्मिक विधान बन्यो। किन भनेदेखि हामी भारतमा चाहिँ अलिक कम मान्छेहरू चाहिँ अलिक बढी मान्छेहरू शाकाहारी भयो, किनकि त्यहाँ चाहिँ त्यहाँको हावापानी, त्यहाँको चाहिँ वनस्पति अरू चिजको उपलब्धता हेर्दाखेरि मासु कम खाँदाखेरि पनि हुने भयो। विश्वका अरू ठाउँहरूमा धेरै ठाउँहरूमा चाहिँ मासु खानुपर्ने किन भयो भन्दाखेरि त्यहाँको भौतिक अवस्था, त्यहाँ हुने कृषि, त्यहाँको वनस्पति लगायतकाको अवस्था त्यति राम्रो थिएन, त्यसकारण खानु पर्यो। अब हिमाली क्षेत्रमा तिब्बतमा बस्नेहरूले मासु नखाएर त्यहाँ अरू अन्न फल्दैन, एकदम एक बाली मात्रै फल्छ, मान्छेको सङ्ख्या बढ, अनि अरू जनावरहरू हुन्छन् घाँसे मैदानहरूमा, तिनलाई मारेर खाँदाखेरि चाहिँ नि ती जाडोमा त एक किसिमले मान्छे पनि भोको भएर मर्ने अवस्था आउँछ, अरू जनावरहरू पनि भोको भएर मर्ने अवस्था आउँछ। त्यो मर्ने अवस्थाकै जनावरहरूलाई मानिसले खाइदिँदाखेरि चाहिँ के हो भन्दाखेरि त्यो यसै मर्ने थिए खाना नपाएर। ती जनावरहरू चाहिँ धेरै जनावर हुँदाखेरि थोरै थोरै त पालिन्थ्यो होला, अथवा त्यो पालिनु पनि गाह्रो छ, किन भन्दाखेरि सबै चाहिँ चौर जम्मै चाहिँ घाँसलाई जति जति छोपिहाल्छ हिउँले, चिसो हुन्छ, अनि त्यहाँबाट खानेकुरा पनि पाइँदैन, चिसो बढ्दै जान्छ। त्यहाँ कसरी बाँच्ने? जनावरहरू बाँच्न सम्भवै छैन। त्यहाँ जनावर पनि सायद मान्छेले लिएर गयो, प्राकृतिक रूपमा त्यहीँ बस्ने केही जनावरहरू बाहेक अरूलाई सायद मान्छेले लिएर गएको हुनसक्छ। र अनि त्यहाँबाट धेरै सङ्ख्यामा सुरु सुरुमा प्राकृतिक रूपमा त त्यहाँ त एकदम बिरलै जनावरहरू पाइने हो, बस्ने ठाउँ हो त्यो। त्यसो भएर अनि मान्छेले खाने गरे। यस्ता यस्ता आफ्ना परिस्थितिहरू कुन ठाउँमा मान्छे फैलाउँदै गयो त्यो ठाउँको जैविक भौतिक वातावरणीय परिस्थिति के छ त्यो अनुसार चाहिँ मान्छे मासु नखाएर नबाँच्ने परिस्थिति पनि भएपछि मान्छेले मासु खान सिक्यो। अब आज त्यो परिस्थिति छैन। आज चाहिँ मासु नखाएर पनि बाँच्न सक्ने परिस्थिति छ, तर यसलाई एक्कासी छोड्न सक्ने अवस्था पनि किन छैन भनेदेखि मानिसहरूले यति धेरै चाहिँ हाम्रो आहार चाहिँ माछा मासुमा आश्रित छ, यति धेरै कि अब कतिपय समुद्री किनार वरिपरिका मानिसहरूले त खेती गरेर भन्दा बढी चाहिँ धेरै जसो चाहिँ उनीहरूको 80-90% या आधाभन्दा बढी चाहिँ खाद्यान्नको स्रोत उनीहरूको समुद्र हो, माछा हो र अरू सी फुडहरू लगायत अरू जीवहरू सबै समुद्री चाहिँ भर पर्ने हुन्छन् उनीहरू, खेती गर्नपट्टि भन्दा उतापट्टि उनीहरू जान्छन्। त्यस्तो भएपछि धेरै मान्छेहरूको ठुलो जनसङ्ख्या त्यस्तो छ अहिले। त्यसो भएर एक्कासी यसलाई छोड्न त सम्भव छैन, तर यो छोड्नुपर्छ, किनभने वातावरणीय, प्राकृतिक, हाम्रो जैविक बनोट लगायतका कुराहरूले हामीलाई चाहिँ नि खाद्यान्नको लागि सपोर्ट गर्दै छैन। र अर्को कुरा हाम्रो भविष्य, सुदूर भविष्यसम्मलाई हामीले सोच्नुपर्ने हुन्छ। र हामी चाहिँ जस्तो वनस्पतिहरूले के गर्छन्, कुनै पनि अरू जीवीहरूमाथि धेरै भर पर्दैनन्। हुन त प्राङ्गारिक मलहरू लिँदाखेरि त्यहाँ जैविक अवशेषहरू उनीहरू जराबाट केही हदसम्म सोस्ने गर्छन्, तर मूलत उनीहरू चाहिँ नि सूर्यको प्रकाश, कार्बन डाइअक्साइड अनि त्यहाँबाट जराबाट लिएको पानी र अरू केही मिनरलहरू, त्यसको आधारमा फोटोसिन्थेसिस प्रक्रियाद्वारा उनीहरूले आफ्नो निमित्त चाहिने खाद्य वस्तुहरू पातमा आफै बनाउँछन्, सिन्थेसिस भने जस्तै। अब हामी मानिसहरूले पनि अहिले केही समयको लागि त हामी यहीँ पृथ्वी छँदैछ, यसको वातावरण जोगाउँला, बसौँला, तर लामो समयसम्म चाहिँ नि पृथ्वीमा हाम्रो बास हुँदैन। यदि मानिसको चाहिँ नि अस्तित्वलाई दीर्घकालसम्म हजारौँ करोडौँ अरबौँ वर्षसम्म जोगाएर राख्ने हो भने हाम्रो बसाइँ पृथ्वीमा लामो समय हुँदैन। किन हुँदैन भनेदेखि हामी सबैलाई थाहा छ, हाम्रो सबै शक्तिको स्रोत सूर्य हो र सूर्यको आज जति आयु भइसकेको छ, सूर्यमा केही मात्रामा अब कार्बन त्यहाँ चाहिँ हाइड्रोजन ग्यास सिद्धिँदै कम हुँदै हुँदै गएको छ। अब केही समयपछि, केही अर्ब वर्षपछि सूर्य के हुनेछ त भन्दाखेरि त्यहाँको हाइड्रोजन कम भएर, एकदमै कम भएर त्यो रातो तारा, रेड स्टारमा परिणत हुनेछ र त्यसको आकार बढ्नेछ। त्यो अवस्थामा त्यो फैलनेछ र पृथ्वी भएको ठाउँ चाहिँ पृथ्वी चाहिँ सूर्यको भित्री भागमा पर्नेछ। भनेको त्यो बेलासम्म मानिस यहीँ बस्ने हो भनेदेखि त मानिस त को अस्तित्व त बस्ने भएन नि त, समाप्त हुने भयो नि त। त्यसो भएर हामी कहाँ जानु छ त भन्दा ब्रह्माण्डमा अन्यत्र जानु छ, बाहिरी ग्रहहरूमा वा अन्य तारामण्डलहरूमा, अरू तारा प्रणालीहरूमा हामी चाहिँ सिफ्ट हुनुपर्छ, जानुपर्छ त्यतातिर। त्यता जाने भन्ने बित्तिकै ती ठाउँमा अहिले जस्तो चाहिँ माछा मासु खान पाइएला के? वनस्पतिहरू त्यहाँ पनि अहिले जस्तै उपलब्ध होलान्? त्यो सम्भव छैन। त्यसो भएर हामी बिस्तारै के गर्नुपर्छ त भन्दा माछा मासुमा डिपेन्डेन्ट हुने होइन, बिस्तारै शाकाहारी भोजनतिर सिफ्ट हुनुपर्छ। र शाकाहारी भोजनमै पनि होइन, अझै सिन्थेटिक टाइपका खानेकुराहरू खानुपर्छ। भनेको जसरी वनस्पतिले चाहिँ नि आफ्नै शरीरभित्र आफ्नो लागि चाहिने खाद्यान्नहरू चाहिँ नि त्यो नै ल्याब हो, त्यो नै फ्याक्ट्री हो, शरीर नै उसको वनस्पतिको, र आफूलाई चाहिने खाद्यान्नहरू शरीरभित्रै निर्माण गर्छ। त्यस्तै मानिसले चाहिँ नि आफ्नो शरीरभित्रै निर्माण गर्न सके त त्यो राम्रो हुन्थ्यो, सकिएन भने पनि एकदम सरल ल्याबहरू जस्तो हाम्रो भान्सा कोठा छ, त्यस्तै साधारण भान्सा कोठा ल्याबमा, भान्सा कोठा जस्तैमा हामीले चाहिँ नि विभिन्न तत्त्वहरू, यौगिकहरू मिसाएर, आवश्यक पर्ने चिजहरू मिसाएर हामीलाई चाहिने हाम्रा पौष्टिक वस्तुहरू, पदार्थहरू उत्पादन गर्नुपर्ने हुन्छ, केमिकल्ली सिन्थेसाइज गर्नुपर्ने हुन्छ। त्यतापट्टि जानुपर्ने अवस्थामा हामी चाहिँ नि जीवहरूको माथि भर पर्न थाल्यौँ, माछा मासुमाथि भर पर्न थाल्यौँ भने अब हामीले कहाँ त्यो जीव कसरी बचाउने? अहिले हेर्नुहोस् न, एउटा कुखुरा, एउटा खसीलाई उत्पादन गर्नलाई, त्यो बनाउनलाई एउटा कुखुरा 3-4 किलोको कुखुरा बन्नको निमित्त कति समय लाग्छ? 6-7 महिना, 4-6 महिना लाग्छ। त्यो समयसम्म उसले कति खान्छ? त्यो खानेकुराहरू चाहिँ 4 किलो खाएर त 4 किलोको कुखुरा त बन्दैन, 400 किलो खाला, 400 किलो खाएर 4 किलोको कुखुरा बन्छ। एउटा खसी चाहिँ वर्ष दिन 2 वर्षमा 40 किलो 50 किलो हुन्छ, या नत्र 20-30 किलोको पनि हुन्छ। जाँदाखेरि जति ठुलो धेरै मासु बन्नु पर्यो, त्यो मासु त त्यसै बनेको त होइन नि त। त्यो मासु बन्नलाई त उसले त कति दाना खान्छ, कति घाँस खान्छ, कैयौँ क्विन्टल खान्छ, सयौँ हजारौँ किलो खान्छ र 20-30 किलो 40-50 किलोको बन्छ। यसरी हामी माछा मासुमा हामी भर पर्ने हो भने, हामी अन्तरिक्षमा गएर पनि त्यस्तै गर्नुपर्ने हो भने त्यो स्रोत कहाँ पाउने, त्यो वनस्पति कहाँ पाउने, त्यो अन्नहरू कहाँ पाउने, त्यसलाई दिने दाना कहाँ पाउने?
जुन हाम्रो प्राकृतिक रूपमै हामी चाहिँ शाकाहारी हौँ, मांसाहारी होइनौँ, हामी शाकाहारी हौँ। अनि शाकाहारीले मासु खान सिकेको हो। अनि यो धेरै महँगो छ, मासु खानु धेरै महँगो छ। बरु दुध छैन नि, एउटा भैँसीले बिहानै दुध दिन्छ, बेलुकै दुध दिन्छ, घाँस खान्छ, दुध दिन्छ, एक बेत ब्याउँछ, अर्को बेत ब्याउँछ गाईले भैँसीले सबैले। अनि त्यो त खाएअनुसार प्रड्युस पनि भइराखेको छ, उत्पादन पनि बढी भइराखेको छ दिनहुँ आउँदाखेरि। त्यसो भएर दुध उत्पादन चाहिँ नै प्राकृतिक वातावरणका अरू वस्तुहरूको उपभोग गरेर बन्ने प्रक्रिया चाहिँ नि त्यो दुधको कम महँगो छ, धेरै महँगो पर्दैन जति मासुलाई पर्छ। त्यसकारण हामीले मासु खाने प्रक्रियालाई तुरुन्त बन्द गर्नुपर्छ र हामी शाकाहारी नै बन्नुपर्छ, यो वैज्ञानिक कारणले। म पनि त्यही कारणले नै, म हुन त मेरो धार्मिक परिवारमा जन्म भएको हुनाले घरमा हिंसा गरिँदैन थियो, तापनि परिवारका कोही सदस्यले मासु खाने कोही नखाने, मिश्रित खालको थियो। मैले पनि केही वर्ष मासु खाएँ बच्चामा। केही वर्ष मासु खाइसकेपछि जब म कक्षा 9 तिर पुगेँ, विज्ञानको अलिकति अध्ययन गर्न थालेँ। त्यसपछि मलाई थाहा भयो कि यो हामी आध्यात्मिक रूपले पनि र एउटा नैतिक रूपले पनि, वातावरणीय रूपले पनि, वैज्ञानिक आधारहरूमा पनि मासु खानु राम्रो होइन भन्ने निष्कर्षमा म पुगेपछि मैले कक्षा 9मा पढ्दादेखिबाट अनि मैले माछा मासु खान छोडेँ। केही वर्ष खाएँ, सानोमा पनि त्यति खाइएन, अनि बिचमा केही वर्ष खाएँ, त्यसपछि फेरि छोडेँ मैले। यसरी चाहिँ माछा मासु छोड्नु पर्नको कारण मैले वैज्ञानिक देखेको हो। त्यसका वातावरणीय कारणहरू छन्, वैज्ञानिक कारणहरू छन्, आध्यात्मिक कारणहरू छन्। एउटा चाहिँ अर्को के भने देउताले कुनै श्राप दिएर केही हुने भन्ने होइन। हामी भित्रै हामी के खाना खान्छौँ, you are that what you eat, तिमी जे खान्छौ त्यही नै हौ भन्ने चाहिँ अहिले वैज्ञानिकहरूले पनि धेरै अध्ययन अनुसन्धानबाट पत्ता लगाएका छन्। हामी कस्तो स्वभावका बन्छौँ, कस्ता बन्छौँ भन्ने कुरा हामीले खाएको खानाबाट, हाम्रो आहारबाट निर्धारण हुन्छ। हामी कतिको रोगी हुन्छौँ, स्वस्थ हुन्छौँ भन्ने कुरा पनि हामीले खाएको खानाबाट, आहारबाट निर्धारित हुन्छ। हामीले हेरौँ प्रकृतिमा जति पनि जीवहरू दीर्घजीवी देखिएका छन्, ती दीर्घजीवी जीवहरू, लामो समयसम्म बाँच्ने जीवहरू शाकाहारी छन्। जुन जीवहरू मांसाहारी छन् ती जीवहरूको आयु निकै छोटो छ। त्यसकारण दीर्घ जीवनका निमित्त पनि शाकाहारी भोजन ठिक छ भन्ने कुरा त्यसरी पनि देखिएको छ। यसरी हरेक दृष्टिले हेर्दाखेरि हामी चाहिँ मांसाहारी होइन कि शाकाहारी बन्नुपर्छ। त्यस्तो गर्दै जाँदा हाम्रा सभ्यता के हुन्छ, हाम्रो संस्कृति के हुन्छ, हाम्रा चाहिँ कुल पूजादेखि लिएर जहाँ हामी के गर्छौँ, बलि दिन्छौँ, बोका काट्छौँ, अरू जनावरहरूलाई चाहिँ चढाउँछौँ, उनीहरूको रगत चढाउँछौँ, ती कुराहरू के हुन्छन् भन्ने कुरा छ। त्यो कुरा चाहिँ नै बिस्तारै परिवर्तन हुनुपर्छ। हामीले त्यो कुनै दिन सुरु गरेको हो, हामी प्राकृतिक रूपमै त्यही गर्ने भएर आएको होइन। त्यसका विकल्प छन्, अरू चिजहरू दिँदा हुन्छ। जस्तै हामी नै घरमा खसी नकाट्नेहरूले कुष्माण्ड बलि दिन्छौँ दसैँमा दुर्गा पूजा गर्दाखेरि भने जस्तै विकल्प त हुन्छ नि त, विकल्प बनाउनुपर्छ। त्यही भएरै हामी सनातनी हौँ। सनातनी भनेको हामी सधैँ एउटै कुरामा जकडिएर बस्ने होइन, हामी निरन्तर परिवर्तन भएर आएका हौँ, त्यसकारण सनातनी हो। मैले पहिला कहीँ यो चर्चा गरेको थिएँ। सनातन भनेको संसारमा एउटै प्रक्रिया छ, त्यो हो परिवर्तन। जसले आफूलाई नित्य परिवर्तित गर्न सक्यो, समयअनुसार, अवस्थाअनुसार, परिस्थिति अनुसार आफूलाई निरन्तर परिवर्तन गर्दै लान सक्यो, तर राम्रो रूपमा, खराब रूपमा होइन कि राम्रो रूपमा। परिवर्तन हुनु नै सनातन हो। हामी परिवर्तित भएरै आएका हौँ, त्यसै कारण हामी सनातनी हौँ। अब पनि हामी सनातनी हौँ भने हाम्रा धेरै कुराहरूलाई हामीले परिवर्तन गर्न सक्नुपर्छ। त्यसकारण यतापट्टि सोच्नुपर्छ र हामी माछा मासु खानु कुनै पनि किसिमबाट ठिक होइन। र हामीले अब मैले अघि भने जुन अरबौँ वर्षमा सूर्य दिन्छ, त्यो भने त कहिले हो कहिले हो भन्ने कुरा होला, त्यो कहिले कहिले होइन। हामी एक कोषीय जीवबाट मानव बन्न चाहिँ नै हामीलाई कति समय लाग्यो? अरबौँ वर्ष लाग्यो नि त, अरबै वर्ष लाग्यो भने अब हामी चाहिँ अहिलेको यो रूपको मानवबाट ती अन्तरिक्षमा हिँड्न सक्ने मानव बन्नलाई पनि त अरबौँ वर्ष लाग्ला नि त, त्यति सजिलो छिटो त हुँदैन। त्यसकारण हामीले अहिलेबाट यसरी सोच्न थाल्यौँ भने, हामीले आफूलाई छिटो छिटै परिवर्तन गर्न थाल्यौँ भने, हाम्रो आहार विहारमा चाहिँ परिवर्तन ल्याउन थाल्यौँ भने, अनि वातावरणलाई जोगाउनु पनि पर्नेछ फेरि। किनभने परिवर्तन हुन त करोडौँ अरबौँ वर्ष लाग्ला, त्यो बेलासम्म बाँच्न अहिले चाहिँ वातावरण सकियो। जुन ढङ्गले हामीले वातावरणको विनाश गर्दैछौँ त्यो ढङ्गले वातावरण विनाश हुने हो भनेदेखि त मान्छे चाहिँ 100 वर्ष बाँच्न पनि मुस्किल छ, 1000 वर्ष मान्छेको सभ्यता बाँच्न पनि मुस्किल छ। के परिस्थिति आइपर्छ थाहा छैन। त्यसकारण लामो समय बाँच्ने हो भनेदेखि एकापट्टि एउटा दिशामा हामीले चाहिँ नि आफूलाई ट्रान्सफर्म गर्ने, इभोल्युट गर्ने, रूपान्तरण गर्ने, परिवर्तन गर्ने प्रक्रिया एकापट्टि थाल्नु पर्यो भने त्यो परिवर्तन रातारात हुँदैन। त्यसकारण वातावरणलाई जोगाउने, प्रकृतिलाई, धरतीलाई जोगाउने सक्दासम्म र कन्जर्भ गर्ने प्रक्रिया र ट्रान्सफर्म गर्ने प्रक्रिया, संरक्षण गर्ने प्रक्रिया र रूपान्तरण गर्ने प्रक्रिया, यी दुईटै प्रक्रियाहरूलाई हामीले एकसाथ चलाउनु पर्ने हुन्छ। त्यस्तो भयो भने मात्रै हाम्रो सभ्यता दीर्घकालसम्म बच्छ। अब हामीले चाहिँ यो ढङ्गले सोचेको जस्तो कसैले पनि सोचेको जस्तो लाग्दैन। त्यसकारण मैले यो कुरो यहाँ भन्न चाहेँ। र हामीले के गर्नु पर्यो भन्दाखेरि बिचमा थालिएको मासु खाने चलन केही हजार या केही 10,000 20,000 वर्ष अगाडि कहिलेबाट आयो चलन, धेरै पुरानो भएको भएदेखि त हाम्रो शारीरिक बनोटमा पनि जसरी कुकुरहरूमा, जसरी बिरालाहरूमा, अरू हिंस्रक जनावरहरूको शारीरिक बनोटमा चाहिँ परिवर्तन आएको छ, त्यसरी नै हाम्रो परिवर्तन आइसकेको हुन्थ्यो। उनीहरूले पनि त्यही खानेकुरा मांसाहार गर्न, शिकार गर्न परेकै कारणले उनीहरूको शारीरिक बनोटमा सबैमा परिवर्तन आएको हो भने हाम्रो पनि आइसकेको हुन्थ्यो, आएको छैन। अहिलेसम्म हाम्रो शारीरिक बनोट शाकाहारीकै छ भन्नुको मतलब हामीले मासु खान थालेको धेरै वर्ष भएको छैन। हामीले दुध खान, कृषि गर्न थालेको 8-10 हजार वर्ष भयो भने मासु खान थालेको 20-30 हजार वर्ष भयो होला, हैन। त्यतिमा चाहिँ शारीरिक परिवर्तन भइसकेको छैन भने अब हामी बिस्तारै के हुनु पर्यो फेरि शाकाहारी एक्कासी होइन, एक्कासी गर्न थालियो भनेदेखि, एक्कासी मासु खान छोडियो भनेदेखि फेरि अहिले तत्कालै हाहाकार हुन्छ संसारभरि। त्यसकारण एक्कासी मांसाहारी बन्ने होइन, केही दशकमा या 100 वर्षमा हामीले चाहिँ संसारबाट मासु खाने चलनलाई चाहिँ बिदा गरेर यो प्रकृतिलाई चाहिँ अलिकति हामीलाई चाहिने किसिमले चाहिँ संरक्षण गरेर, वातावरणको संरक्षण गरेर अनि ट्रान्सफर्मेसनको लागि, अर्को रूपान्तरणका लागि हामी चाहिँ ब्रह्माण्डभरि फैलन सक्ने किसिमले, जहाँ पनि गएर बाँच्न सक्ने किसिमले चुनौती छ, त्यो त्यति सजिलो छैन। हामी त एउटा पृथ्वीको चाहिँ धरती माताको काखमा यहाँको हावापानी, तापक्रम, यहाँको चाहिँ अक्सिजन, यहाँको गुरुत्व बल, यहाँ भएको माटो, यहाँ भएका अरू जीवहरू सबै लगायत कति धेरै कुराहरूले सूर्यबाट आउने ठिक्कको, सूर्यबाटको ठिक्कको दूरी, ओजोन लेयरले चाहिँ सूर्यका नचाहिने विकिरणहरू रोक्ने, चाहिने चिजहरू मात्रै भित्र छिर्न दिने, यति अनुकूल वायुमण्डलको यस्तो चाहिँ अवस्था, यी धेरै कतियौँ कैयौँ कुराहरूले, पानीको उपस्थिति, यस्ता कैयौँ कुराहरूले गर्दाखेरि मात्रै हामी यो पृथ्वीमा बस्न सकेका छौँ। अब हामी पृथ्वीबाट बाहिर जाने बित्तिकै सगरमाथा चढ्ने मान्छेलाई त चाहिँ अक्सिजन पुग्दैन र अक्सिजन बोकेर जानुपर्छ। त्यो त पृथ्वीको कति माथि हो र, 8848.8 किलोमिटर भनेको त धेरै माथि होइन नि। त्यसो भएर त्यति ठाउँमै जानलाई त अक्सिजन बोकेर जानुपर्छ भने धेरै बाहिर जान त हामीलाई त गाह्रो छ, त्यति सजिलैसँग हामी बाँच्न सक्दैनौँ। हामी हाम्रो शरीरलाई, हाम्रो खानपानलाई, हाम्रा सम्पूर्ण जीवनशैलीलाई तदनुकूल परिवर्तन गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने, यो पृथ्वीकै यही अवस्थामा टाँसिएर बस्न हुँदैन भन्ने कुराहरू सोच्नुपर्ने। कतिपयले के भन्छन् भन्दाखेरि पृथ्वीलाई जोगाएर राख्नुपर्छ, वातावरणको संरक्षण गर्नुपर्छ। वातावरण संरक्षण त गर्नुपर्छ, किन गर्नुपर्छ मैले भनिसकेँ, तर हामी यो वातावरण संरक्षण जति गर्छौँ भने पनि यो संरक्षित हुँदैन, यो यस्तै रहँदैन। भनिसकियो हामी सनातन, हाम्रो सोचाइ नै के हुनु पर्यो, सनातनी हुनु पर्यो। सनातनी हुनु पर्यो भनेको पहिलादेखि त्यही जस्तो बनेर आएको थियो त्यही रहने भन्ने होइन, अरू चाहिँ त्यस्तो केही पनि छैन। पहिलादेखि अहिलेसम्म रहने भनेको, पहिलादेखि अहिलेसम्म रहने भनेकै परिवर्तन हो, नित्य परिवर्तन, निरन्तर परिवर्तन। पृथ्वी यस्तै छ, प्रकृति यस्तै छ, ब्रह्माण्ड यस्तै छ, सबै चिज निरन्तर परिवर्तन हुन्छ।
र हामी पनि परिवर्तित भइरहनु पर्यो। यो प्रकृतिलाई जस्ताको तस्तै बचाएर राख्न सकिन्न। बचाइएछ भने कति समय बचाइएला, केही सय वर्ष बचाइएला, त्यसले हाम्रो मानव अस्तित्व जोगिँदैन। त्यसकारण हामी नयाँ नयाँ कुराहरूमा त जानुपर्छ नै, हामीले अन्वेषण गर्नुपर्छ नै, तर त्यो एक्कासी गर्न सकिँदैन। त्यसकारण जोगाउनुपर्छ, केही समय त जोगाउनु पऱ्यो नि, अर्को नयाँ नबनुन्जेलसम्म त्यस किसिमले जानुपर्छ। र मैले के भन्न सकेँ होला भने हामीले मांसाहार गर्नु राम्रो होइन, शाकाहारी हुनुपर्छ। किन अब यो धार्मिक अन्धविश्वासका अरूका कुरा छोडिदिउँ, वैज्ञानिक आधार, तथ्यगत आधारहरूका कारण आधारहरूमा मैले भने र मैले बुझाउन सकेँ होला भन्ने लागेको छ। यहाँहरूले प्रतिक्रिया दिनुहोला के लाग्यो। अब अझै सबै कुरा, धेरै कुरा त कति छन् कति छन् भन्नु भ्याइएको छैन। अहिलेलाई चाहिँ बिदा पाउँ, नमस्कार।